प्रधानमन्त्री सुशीला कार्कीले सरकारले निर्वाचनलाई नै अर्जुनदृष्टि बनाएको बताएकी छन्। जेनजी आन्दोलनपछि सरकार गठन भएको 100 दिन पुगेको अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यो सरकारले सुशासन र निर्वाचनलाई अर्जुनदृष्टि बनाएको बताएकी हुन्। प्रधानमन्त्री कार्कीले फागुन 21 गतेको निर्वाचनलाई परिवर्तनको ढोका उघार्ने एक राष्ट्रिय अनुष्ठानका रूपमा सम्पन्न गर्न आग्रह गरेकी छन्। उनले भनेकी छन्, जेनजी आन्दोलनको भावना अनुसार यो सरकारले सुशासन र निर्वाचनलाई नै अर्जुनदृष्टि बनाएको छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय एकताका लागि आह्वान गर्दछु। चुनावमा कसले जित्छ वा कसले हार्छ त्यो गौण कुरा हो। हाम्रो लोकतन्त्र र राष्ट्रियताले जित्नु नै सबैभन्दा ठूलो कुरा हो। उनले परिवर्तन एकै दिनमा प्राप्त नहुने बताउँदै जेनजी आन्दोलनका उपलब्धिलाई संस्थागत गर्दै लैजाने र त्यसका लागि धैर्यको आवश्यकता रहेको बताएकी छन्।